माओवादीको निष्कर्ष, सरकार असफल र उल्टो बाटोमा। राम्रो काम गर्नेलाई हटाउन खोज्ने र भ्रष्टाचारलाई पक्षपोषण गर्ने काम भइरहेको माओवादीको दाबी। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकार असफल भइसकेको निष्कर्ष निकालेको छ। बिहिबार बसेको स्थायी कमिटी बैठकले सरकार असफल र उल्टो बाटोमा रहेको निष्कर्ष निकालेको हो। एक प्रकारले भन्नुपर्दा सरकार असफल नै भइसकेको छ, बरु सरकार उल्टो दिशातिर जान लागिरहेको छ। बैठकको निर्णय सुनाउँदै उपाध्यक्ष अग्नि सापकोटाले भन्नुभयो, सुशासनको विरुद्धमा भ्रष्टाचार गर्नेहरूलाई संरक्षण गर्ने कुरामा माफिया र बिचौलियाहरूको संरक्षण सरकारले गरिरहेको उल्लेख गर्नुभयो। राम्रो काम गर्नेलाई हटाउन खोज्ने र भ्रष्टाचारलाई पक्षपोषण गर्ने काम भइरहेको सापकोटाले बताउनुभयो। विद्युत प्राधिकरणमा राम्रो काम भइरहेको छ, त्यसको नेतृत्वलाई निकाल्न खोज्ने, अदालतले दोषी ठहर्याएको मान्छेबाट दान लिने जस्ता कुरा प्रथम दृष्टिमै भ्रष्टाचारलाई पक्षपोषण गर्ने कुरा हुन्छ, उहाँले भन्नुभयो। यो सरकारले बदनियतका साथ काम गरिरहेको पनि माओवादी बैठकले निर्णय गरेको छ। बदनियतपूर्ण के भइरहेको छ भने अरूकालाई चाहिँ छानी छानी कारवाही गर्ने, छानी छानी पक्रने, आफ्नालाई चाहिँ जोगाउने, सापकोटाले भन्नुभयो। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ सिधै सहकारीमा जोडिएको कुरा छ, कारवाही नै छैन। एमालेका सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई पनि संरक्षण गरिएको छ। यो सरकार विचार शून्य र लोकतान्त्रिक मूल्य मान्यता आदर्शबाट च्युत भएकाले यस्तो समस्या आइरहेको उहाँले बताउनु भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रको आइतबारबाट सुरु हुने केन्द्रीय समिति बैठकमा पेश हुने राजनैतिक प्रतिवेदन तयार भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी रूपान्तरण पुनर्निर्माणको संकल्प आजको आवश्यकता शीर्षकको राजनैतिक दस्तावेज पेश गर्नुहुने भएको हो, जुन प्रतिवेदन बिहिबार बसेको स्थायी समिति बैठकले पारित गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूलाई जानकारी दिँदै प्रवक्ता अग्निप्रसाद सापकोटाले अध्यक्षले बैठकमा राज प्रतिवेदन पेश गर्ने कार्यसूची तय भएको बताउनु भएको छ। यस्तै उहाँले केन्द्रीय समितिमा आगामी कार्ययोजना, कार्यविभाजन, साङ्गठनिक, सांस्कृतिक लगायत विविध प्रतिवेदन समेत पेश हुने कार्यसूची रहेको छ।